लोकतान्त्रिक व्यवस्था यस्तो व्यवस्था, यसको नेपालीमा अनुवाद, लोकतान्त्रिक व्यवस्था यस्तो व्यवस्था हो जहाँ मानिसहरूको गणना गरिन्छ, तौल गरिँदैन। हामीहरूले के देखिराखेका छौँ भनेदेखि लोकतन्त्रलाई भन्दैखेरि पनि पूर्ण लोकतन्त्र भन्ने कस्तो, यो पूर्ण भन्ने पनि हुन्छ र लोकतन्त्र भन्ने आफैमा पूर्ण हो, यो क्वार्टर पनि होइन, हाफ पनि होइन, फुलै फुल हो, होइन। त्यसले गर्दाखेरि यो चाहिँ पूर्ण लोकतन्त्रमा अथवा लोकतन्त्रमा चाहिँ समानहरूको बिचमा समान प्रतिस्पर्धा हुनुपर्छ, असमानहरूको बिचमा समान प्रतिस्पर्धा लोकतन्त्रको आधारभूत सिद्धान्त होइन। समानहरूको बिचमा समान प्रतिस्पर्धा हुनुपर्छ। त्यो हाम्रो खेलकुदमा देखिन्छ, त्यो बडा बडा वैज्ञानिक छ खेलकुदमा। बक्सिङ खेल्दाखेरि 50 केजीको 50 केजीसँगै भिडाइन्छ, तर 50 केजीको 80 केजीसँग भिडायो भने के हुन्छ? त्यसको थोपडै बिगार्छ। लोकतन्त्र भनेकै त्यही, लोकतन्त्र भनेको समानहरूको बिचमा समान प्रतिस्पर्धा हुनु पर्यो, महिलाहरूको बिचमा महिलाहरूको प्रतिस्पर्धा हुनु पर्यो। नेपालको सन्दर्भमा खस महिलाहरूको खस महिलासँग प्रतिस्पर्धा हुनु पर्यो। अघि लेखकले कुरा उठाउनु भएको थियो, यहाँ चाहिँ जनजातिहरूमा नेवारहरू धेरै अगाडि बढेको, मनाङेहरू पनि हुन्, थकालीहरू पनि हुन्। थकालीहरू धेरै चाहिँ अगाडि बढेका, नेवारहरू धेरै अगाडि बढेका। अब नेवार नेवारको बिचमा चाहिँ प्रतिस्पर्धा गराउनु पर्यो, होइन? थकाली थकालीको बिचमा प्रतिस्पर्धा गराउनु पर्यो। थकाली र चाहिँ नेवार र चाहिँ लिम्बूको बिचमा, राईको बिचमा प्रतिस्पर्धा गरायो भने त्यो पनि लोकतन्त्र हो, त्यो सधैँ राई, त्यो नेवार। कार्यक्रमका अध्यक्षज्यू, मेरो चाहिँ आज म अहिले अलि उत्तर दिने ठाउँमा पुगेको हुनाले प्रश्न सोधि नरहनु जस्तो लागेको थियो। म बोल्ने कार्यक्रम छैन नै भन्ने लागेको थियो, बोल्ने कार्यक्रम
म त वडा निस्किन्छु।
अब धेरै कुराहरू लेखक पत्रकार तारामणि सापकोटाले लेखिसक्नु भयो, बताइसक्नु भएको छ, है, अभिलेख गरिसक्नु भएको छ। म त्यतातिर जान चाहन्न। मलाई अघि आउँदा आउँदै उहाँले सोध्नु भएको थियो, तपाईँले दाइ किताब पढ्नुभयो भन्नुभएको थियो। मैले पढेकै छैन, वास्तवमा मैले किताब पढेकै छैन। सरसर गाता साता हेरेँ। मैले बालकृष्ण महाभारतको भूमिका चाहिँ हेरेँ, त्यति चाहिँ हेर्न भ्याएको छु। त्यसबाट केही कुराहरू आउन सक्छ कि, किनभने उनले भूमिका लेखिसकेपछि धेरै कुराहरू चाहिँ त्यसैमा आइसकेको होला भन्ने लागेको थियो र मैले त्यसो यहाँ एक दुईवटा कुरा उहाँले उठाउनु भएको छ, यो जल्दो बल्दो कुरा नै हो।
किन काम लाग्छ।
त्यो खास चाहिँ डेमागगको बारेमा उहाँले एक ठाउँमा कुरा उठाउनु भएको छ। म डेमागगको बारेमा पनि धेरै चर्चा गर्ने मान्छे मध्ये एकजना म।
म
जति बेला म पछि योजना आयोगमा थिइनँ, त्योभन्दा अगाडि म डेमागगको कुरा नै अगाडि लिएर जान्थेँ।
15 गते बाउसा लिएर गइकन म यिन्न किनभने पैसा पछाडि
र अब अहिले मेरो
यो छ भने तयार म
सीमितता, यो वक्तव्यमा सीमितता भएको कारणले म धेरै कुराहरू बताउन चाहन्न। अब केही आधिकारिक कुराहरू नै मात्रै बताएर
आराधना थाहा
खाँदैन
तपाईँहरूबाट बिदा हुन चाहन्छु।
थाहा
ए दाममा
समावेशी, अघि यहाँको कुरा पनि उठ्यो, समावेशी के हो भन्ने कुरा उठ्यो, होइन?
किन्छ अब ज्यादा नमुनालाई
समावेशी सिद्धान्त होइन।
बेलामा लेखन्छ तर छापे मार्ने कार्य चाहिँ स्वयं लेखा।
भन्नलाई यो संविधानको चारवटा खम्बाहरू सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिकता, समावेशिता भन्ने भनिएको छ।
रिताले कतिको मिहिनेत गर्छ, रिता राम्रो छ,
चारवटा पिलर छ भन्ने भनिएको छ, अथवा चारवटा चक्का छ भन्नु, जे भन्नु।
सचिवको हातमा छ त्यो। अनि त्यो दिनमा चाहिँ यसो म्यानेज गराएर नियममा बाँध्ने काम गर्नुपर्छ है।
तर समावेशिता चाहिँ सैद्धान्तिक रूपले आएको कुरा होइन। यसको चाहिँ अङ्ग्रेजीबाट पनि इन्क्लुसिभ भन्ने शब्दबाट आएको।
कुरा चाहिँ तपाईँले चाहिँ
यो खास गरिकन राजा ज्ञानेन्द्रले चाहिँ सत्ता आफ्नो हातमा लिएपछि मलुवा खालको राजनीतिक विचार आएको। त्यसले गर्दा महेशजीलाई त थाहा पनि छ। हामी त्यति बेला काठमाडौँमा एउटा पत्रिका निकाल्थ्यौँ, त्यति बेला समावेशी फगत प्रहसन भनेर त मैले एउटा आर्टिकलै लेखेँ। यो प्रहसन मात्रै यो सिद्धान्त होइन। समानुपातिकता चाहिँ सिद्धान्त हो, त्यो राजनीतिक भाषा शब्दावली हो, तर समावेशी चाहिँ शब्दावली होइन। र समावेशिताले चाहिँ हामीहरूलाई कहिले पनि अगाडि लाँदैन। यो कुरा बङ्गलादेशमा पनि देखियो, यो कुरा भारतमा पनि देखियो। यो समावेशिता करिब करिब आरक्षण हो। त्यहाँ त आरक्षण त तपाईँको कानुनी संवैधानिक हक थियो, अहिले पनि मल्लिक आयोग, मण्डल आयोगको कुराहरूमा आन्दोलन भइरहेको छ। यो भर्खरै बङ्गलादेशमा चाहिँ नि त्यही आन्दोलनले चाहिँ, त्यही आरक्षणको आन्दोलनले चाहिँ यहाँसम्म बङ्गलादेशको यो राजनीतिक उठापटक बनाइदियो। त्यसले गर्दाखेरि हामीलाई अगाडि जाने हो भने चाहिँ समावेशिताले चाहिँ आरक्षणको हदमा मात्रै पुग्ने भएको हुनाले यसले समाजलाई अगाडि लान्छ भन्ने कुरामा चाहिँ राजनीतिक रूपले चाहिँ विश्वस्त हुने आधारहरू चाहिँ छैन। यो भन्न कर लाग्छ, एकजना मैले आफैले नभनौँ अर्काको सूत्र प्रयोग गरेर भन्नु जस्तो लाग्यो। त्यो सूत्र प्रयोग गरेर भन्दाखेरि मोहम्मद इकबाल भन्ने एकजना ठुला साहित्यकारले, भारतका ठुला साहित्यकार शायर थिए, के भनेको छ भनेदेखि जम्हुरियत एक तर्जे हुकुमत जिसमें लोग बन्दे को गिनते हैं तौल नहीं करते। लोकतान्त्रिक व्यवस्था यस्तो व्यवस्था, यस्तो नेपालीमा अनुवाद, लोकतान्त्रिक व्यवस्था यस्तो व्यवस्था हो जहाँ मानिसहरूको गणना गरिन्छ, तौल गरिँदैन। हामीहरूले के देखिराखेका छौँ भनेदेखि लोकतन्त्रलाई भन्दैखेरि पनि पूर्ण लोकतन्त्र भन्ने कस्तो, यो पूर्ण भन्ने पनि हुन्छ र लोकतन्त्र भन्ने आफैमा पूर्ण हो, यो क्वार्टर पनि होइन, हाफ पनि होइन, फुलै फुल हो, होइन। त्यसले गर्दाखेरि यो चाहिँ पूर्ण लोकतन्त्रमा अथवा लोकतन्त्रमा चाहिँ समानहरूको बिचमा समान प्रतिस्पर्धा हुनुपर्छ, असमानहरूको बिचमा समान प्रतिस्पर्धा लोकतन्त्रको आधारभूत सिद्धान्त होइन। समानहरूको बिचमा समान प्रतिस्पर्धा हुनुपर्छ। त्यो हाम्रो खेलकुदमा देखिन्छ, त्यो बडा बडा वैज्ञानिक छ खेलकुदमा। बक्सिङ खेल्दाखेरि 50 केजीको 50 केजीसँगै भिडाइन्छ, तर 50 केजीको 80 केजीसँग भिडायो भने के हुन्छ? त्यसको थोपडै बिगार्छ। लोकतन्त्र भनेकै त्यही। लोकतन्त्र भनेको समानहरूको बिचमा समान प्रतिस्पर्धा हुनु पर्यो, महिलाहरूको बिचमा महिलाहरूको प्रतिस्पर्धा हुनु पर्यो। नेपालको सन्दर्भमा फर्स्ट महिलाहरूको फर्स्ट महिलासँग प्रतिस्पर्धा हुनु पर्यो। अघि लेखकले कुरा उठाउनु भएको थियो, यहाँ चाहिँ जनजातिहरूमा नेवारहरू धेरै अगाडि बढेको, मनाङेहरू पनि हुन्, थकालीहरू पनि हुन्। थकालीहरू धेरै चाहिँ अगाडि बढेका, नेवारहरू धेरै अगाडि बढेका। अब नेवार नेवारको बिचमा चाहिँ प्रतिस्पर्धा गराउनु पर्यो, होइन? थकाली थकालीको बिचमा प्रतिस्पर्धा गराउनु पर्यो। थकाली र चाहिँ नेवार र चाहिँ लिम्बूको बिचमा, राईको बिचमा प्रतिस्पर्धा गरायो भने त्यो पनि लोकतन्त्र हो, त्यो सक्दैन राईले, त्यो नेवारले सकिहाल्छ। नेवारसँग अलिअलि पैसा पनि हुन्छ, के के जाति पनि हुन्छ, नेवारले सिद्ध्याइदिन्छ। त्यसले गर्दा लोकतन्त्र भनेको चाहिँ समानहरूको बिचमा समान प्रतिस्पर्धा गर्ने आधार सिद्धान्त हो, समावेशी सिद्धान्त होइन। र यसले आरक्षणमा पुर्याउँछ र यसले चाहिँ खालि यो हिजो चाहिँ के भनेदेखि मण्डल आयोगले यति दिएको थियो सुविधा हामीहरूलाई आरक्षण भनेर इन्डियामा के अरे त्यही आरक्षणकै समर्थनमा त्योभन्दा धेरै अगाडि गइसक्नुपर्ने, विशेषाधिकारको रूपमा गइसक्नुपर्ने आरक्षणकै लडाइँमा चाहिँ हामी ब्याक टु the मङ्गलमान भइराखेको छौँ। बङ्गलादेशमा त्यही भयो, होइन? त्यसले गर्दाखेरि यसले चाहिँ समाज विकासलाई चाहिँ अगाडि लाने भन्दा पनि पछाडि चाहिँ नि धकेल्ने चाहिँ नि कुरो हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले के देखिएको छ भनेदेखि तपाईँको मेरो इमान नसोच, सिया के साथ सिया, सुन्नी के साथ सुन्नी जस्तो भइरहेको छ। र हामीहरूले एउटा चाहिँ के भनेदेखि नयाँ समाज व्यवस्थामा लैजाने चाहिँ गोरेटो चाहिँ भेटिराखेको चाहिँ छैनौँ धेरै नै। खैर उहाँले त्यो किताबमा धेरै चाहिँ कुराहरू लेख्नु भएको छ र अहिले त तपाईँले पत्रकारिताको त्यो लोककल्याणकारी विज्ञापनको पनि कुरा उठाउनुभयो। कृष्ण दाइ यहीँ नै हुनुहुन्छ, हामी लोककल्याणकारी विज्ञापनबाटै हुर्किएका मान्छेहरू। महेशजी पनि हुनुहुन्छ, होइन? तपाईँले धेरै यो चाहिँ दिनु नहुने पैसा हन्डी के के जाति जस्तो गरेर भन्नुभयो। म प्रेस काउन्सिलमा हुँदाखेरि मलाई एउटा अनुभव छ, ज्ञान उदास भन्ने दाइले चिन्नुहुन्छ होला, उहाँ चाहिँ नि सङ्खुवासभा जिल्ला विकास समितिको उपसभापति हुनुहुन्थ्यो, होइन? उहाँले एउटा पत्रिका निकाल्नु हुँदो रहेछ। म अध्यक्ष भएको थिएँ, मलाई भाइ भन्नुहुन्थ्यो, उहाँले खोज्दै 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 मलाई म कहाँ आउनुभयो, मेरो अफिसमा आउनुभयो। भाइ मेरो त ग्रेडिङमै परेन अहिलेसम्म पत्रिका भन्नुभयो। चाबेलमा बस्नु हुँदो रहेछ, त्यहाँबाट पत्रिका निकाल्नु, अनि 300-400 कपी निकाल्नु हुँदो रहेछ। अनि ल दाइ तपाईँको यसपालि म ख बनाइदिन्छु, अर्को पल्टदेखि क होला भनेर मैले सिधै चाहिँ अधिकार प्रयोग गरेँ, कार्यकारी अधिकार प्रयोग गरेर ख बनाइदिएँ। किन बनाएँ? पछि मिटिङमा कुरा उठाएँ, किन बनाउनु भयो तपाईँले ख भनेर? यो मान्छेलाई कहाँ अरब पठाउने, बुढो भइसक्यो त्यो मान्छे, जिन्दगीभर कविता लेखेको मान्छे, जिन्दगीभर देशको सेवा गर्यो, कविता लेख्यो, मर्ने बेलामा 78 वर्षको हुनुभएछ होइन, 78 वर्षको उमेरमा चाबेलमा बसेर 300 कपी पत्रिका त निकाल्नुहुन्छ। त्यहाँ उहाँलाई अरब पठाउनु त कुरा भएन, 300 कपी पत्रिका त घरमा त पुऱ्याउनु भयो नि त उहाँले, होइन? त्यो के कारणले भनेदेखि त्यो लोक कल्याणकारी विज्ञापनको आधारबाट हेर्नुहोस्। हामीले त नेसनल ट्रेनिङबाट कागज ल्याउँथ्यौँ हेर्नुहोस्, यो धेरैवटा अभ्यास भएको छ हेर्नुहोस् पत्रकारितामा। नेसनल ट्रेनिङबाट कागज ल्याउने अनि कागज छाप्ने अनि उब्रिएको कागज बेचेर अनि फेरि व्यवस्था मिलाउने, त्यहाँ को कोलाई व्यवस्था गर्नुपर्ने हुन्छ त्यो व्यवस्था सबै कुरा भन्दैन है। त्यस पछाडि बहुदल आयो, बहुदल आयो, प्रजातन्त्र आयो होइन, प्रजातन्त्रले त्यो कागज खाइदियो, कागजै खाइदियो। हामीलाई कागजै दियो अहिलेसम्म छापिरहन्थ्यौँ होइन, पहिले बदमासी हुँदैन थियो नि, कागज दिएको नेसनल ट्रेनिङले। हामी विराटनगरबाट तल मिल्स एरियामा थियो नेसनल ट्रेनिङ, फेरि तलबाट ल्याउनु पर्थ्यो गोरु गाडामा कागज हालेर, त्यहाँ बस पनि जाँदैन होइन। अनि त्यो कागज ल्याएपछि त कागजै छाप्थ्यौँ नि त हामी। त्यो जन्म के अरे बहुदल आइसक्यो, प्रजातन्त्र आइसकेपछि हाम्रो चाहिँ कागज सिस्टम हटाइदियो। कागज सिस्टम हटाएर त्यो बापत पैसा दिने भयो, पैसा दिएपछि बदमासी भइहाल्यो। त धेरैवटा अभ्यासहरू भएको छ। त्यसले लोक कल्याणकारी विज्ञापन हटाउने भन्ने कुरा। अहिले त तपाईँको इन्टरनेट सेफ, के को पत्रकारिता छ? तपाईँ 2022 को युनेस्को थिम हेर्नुहोस् त, जर्नलिजम अन्डर डिजिटल सिज, पत्रकारितै छैन। पत्रकारिता प्रविधिको घेराबन्दीमा परिसक्यो, पत्रकारितै छैन। कहाँ छ देख्नु भएको छ पत्रकारिता? धरानमा जानुहोस् त, राजमार्गमा हेर्नुहोस् त, यो मुख्य राजमार्ग होइन, यसको 1 किलोमिटर तलतिर तपाईँलाई कान्तिपुर भेट्नुहुन्न, नागरिक सागरिकका कुरै छोडिदिनुहोस्, 1 किलोमिटर माथि भेट्नुहुन्न। धरानमा एक दिन पछाडि 50वटा कान्तिपुर आउँछ। कहाँ छ पत्रकारिता? एक दिन पछाडि गोर्खापत्र आउँछ, त्यो अफिसहरूको लागि, सरकारी कार्यालयहरूको लागि। म योजना आयोगमा गइसकेपछि गोर्खापत्र अस्ति के अरे ग्राहक बन्यो, यो त मेरै आयोगमा गोर्खापत्र रहेछ, के पढेको होइन। अनि मैले एउटा ग्राहक बन्नुपर्छ भनेर। अब हेर्नुहोस्, अहिले यस्तो पत्रकारिता मरिसकेको छ। त्यसले गर्दाखेरि यो त चाहिँ 2022मा युनेस्कोले के भन्यो भने डिजिटल्ली सिज भयो, जर्नलिजम अन्डर डिजिटल सिज भन्यो। अनि त्यस पछाडि के भन्यो 2023मा तपाईँहरूले हेर्न सक्नुहुन्छ युनेस्को के अरे त्यो वेबसाइट निकालेर 2023मा आएर के भन्यो पत्रकारहरूलाई भने तिमीहरूले अधिकारको रक्षा गर है, तिमीहरूको अधिकारको रक्षा के अरे अधिकारको सेटिङ the rights, अङ्ग्रेजीमै भन्दा सेटिङ the rights, त्यो सेट गर तिमीहरू राइट्सलाई भनेर भन्यो। कहाँ छ पत्रकारिता? अझै यहाँ चाहिँ लोक कल्याणकारी विज्ञापन 200-300 धरान छाप्छ नि त एक दुईवटाले। ओ मनिता चामलिङले चाहिँ 300 नै छापिन होला यहाँ अहिले भनौँ न होइन, 500 नै छापिन होला, त घर घरमा त बाँडेको छ नि त उसले, जेसुकै लेखेको होला, त्यस डुबाउनु त लेखेको छैनन् होइन, आफ्ना आस्था र विचारका केही कुराहरू लेखेको नि होइन गर्नु पऱ्यो। त्यही के अरे तपाईँको ब्लास्ट हेर्नुहोस्, अहिले ब्लास्ट कहाँ आइसक्यो? गोदाममा आइसक्यो। अफिस धान्न नसकेर गोदाममा आइसक्यो। तर फेरि लोक कल्याणकारी विज्ञापन काट्ने कुरा गर्दै हुनुहुन्छ। जसले बदमासी गरेर खाएको छ, जसले 3 कपी मात्रै के अरे पत्रिका निकालेर खाएको छ, त्यसलाई गर्नुहोस् न होइन। म चाहिँ के अरे प्रेस काउन्सिलको अध्यक्ष हुँदाखेरि मैले चाहिँ वितरण सम्परीक्षण गर्नु हुँदैन भनेको, वितरण सम्परीक्षणको आधारबाट क ख ग घ गर्नु हुँदैन, स्तरीयता सम्परीक्षण गर्नुपर्छ भनेको। तर मलाई अचम्म लाग्यो, मलाई के अचम्म लाग्यो भने सम्पादकीयमा 35 मार्क राखेको हामीहरू, काठमाडौँको पत्रिकाहरू त सम्पादकीय पनि चोर्दछ, भन्नुभयो।
यहाँ म त अब जिल्लाबाट गएको मान्छे, जिल्लामा जाँदाखेरि त कहिलेकाहीँ पत्रिका कार्यालयमा जाँदाखेरि दाइ एउटा सम्पादकीय लेखिदिनु न यो विषयमा भनेर भन्थे। अनि त्यो पनि त उसैको सम्पादकीय हो नि, तर त्यहाँ त चाहिँ के भनेदेखि सम्पादकीय पनि चल्दो रहेछ हेर्नुहोस् है। अनि 35 मार्क राखेर के गर्नु, अर्कोलाई पनि 35 दिनु पऱ्यो, अर्कोलाई पनि 35, 34, 33 दिनु पऱ्यो। भरे हेर्दा त चाहिँ हो कपी पेस्ट भएर आएको छ। मतलब पत्रकारिताको चाहिँ नि यो मृत्यु, पत्रकारिताको मृत्यु भइसकेको छ। मैले त 2075 साल साउन 1 गते मेरो आर्टिकल हेर्नुहोस् न, भुत्ते पत्रकारिता भन्ने छ, त्यो तपाईँले वेबसाइटमा पाउनुहुन्छ। नेपालको पत्रकारिता त मैले 2075 सालमा यो भुत्ते पत्रकारिता भयो, यो भुत्ते पत्रकारिताले घाउ बनाउँदैन, भुत्ते चक्कु जस्तो भयो, यसले काट्दैन भनेर त्यति बेला लेखेको छ। अहिले त मरिसक्यो हेर्नुहोस्। अहिले युरोपियन जर्नलिस्ट युनियनले एउटा नारा ल्याएको छ, अब हामीहरूले जनताको हितमा, जनताको पक्षमा पत्रकारिता गरेनौँ भनेदेखि यो मुलुकको लोकतन्त्र पनि रहँदैन भनेर सिरियसली भनेको छ। लोकतन्त्रै रहँदैन। त्यसले गर्दाखेरि आजको पत्रकारितालाई जोगाउने के मुन्दुम हुनसक्छ, के चाहिँ हामीहरूले चाहिँ ऊ ल्याउन सक्छौँ, त्यो गर्न पर्यो। तपाईँको अहिले चाहिँ के भनेदेखि तपाईँको कान्तिपुरको त्यहाँ चाहिँ कहाँनिर दाइ त्यो ठाउँको नाम, त्यो अफिस भएको त्यो बन्द छ होइन, मेसिनै बन्द गरे। अस्ति त्यहाँ छलफल भएको थियो, त्यो छलफल फेरि यहाँबाट प्रकाशित गर्ने सम्भावना छ। एक दिन छलफल भयो। त्यसले गर्दा हामीले आज पत्रकारिता मात्रै गएको होइन, जनताको चाहिँ स्वतन्त्रता, नागरिक स्वतन्त्रता चाहिँ नि के भनेदेखि हनन भइरहेको छ। विचार अभिव्यक्तिको स्वतन्त्रता हो नि, प्रेस स्वतन्त्रता भनेको त विचार अभिव्यक्तिको स्वतन्त्रता हो। प्रेस स्वतन्त्रता भनेको पत्रकारहरूको मात्रै स्वतन्त्रता होइन। अहिले त हेर्नुहोस् त, मैले भनिहालेँ अघि इन्टरनेट सेल भएको छ। अहिले तपाईँहरूले, म त कान्तिपुरमा त्यत्रो वर्ष लेखेको मान्छे हो नि त, अहिले कान्तिपुरले कति पैसा दिन्छ थाहा छ तपाईँलाई? भनिदिउँ 3500 रुपियाँ दिन्छ। 3500 एउटा लेखकोले मान्छे बाँच्न सक्छ? बाँच्छ? अनलाइन खबरले कति दिन्छ थाहा छ? मलाई लेखायो भने 1500 दिन्छ। शिव गाउँले भन्ने चाहिँ पत्रकार महासङ्घको सभापति भएको मान्छेले के गर्नु दाइ, दिनै सकिँदैन भने फट म लेख्दिनँ। अहिले त चाहिँ के भनेदेखि पुरै सेल, युनिट सेल भइरहेको छ, इन्टरनेटको सेल भइरहेको छ। त्यसले गर्दाखेरि यसले चाहिँ नि लोकतन्त्रलाई नै धरापमा पुर्याउँछ। हेर्नुहोस्, त्यसैले डेमागग आयो। डेमागग आएको भनेको त्यही कारणले हो। डेमागगले चाहिँ नि के गर्छ त भन्दाखेरि पपुलिस्ट कुराहरू गर्छ। अहिले राजनीतिक रूपले पपुलिस्ट कुराहरू आइराखेको छ। त्यो पपुलिस्ट कुराहरू चाहिँ हामी पत्रकारिता गर्नु नसकेको कारणले, हाम्रो पत्रकारिता चाहिँ मर्दै गएको कारणले डेमागगहरू आए, जसले चाहिँ आजभन्दा 250 वर्ष अगाडि ग्रिकको प्रजातन्त्रलाई खाएको थियो, त्यो सिद्धान्त आयो। त्यसले गर्दाखेरि हामीले यस्ता कुराहरू लेख्दाखेरि पनि होसियारीपूर्वकै लेख्नुपर्छ होइन। यसलाई यो चाहिँ लोक कल्याणकारी विज्ञापनलाई अर्कोतिर बनाऊँ, बरु कागजै दिउँ न। कागजै दिएपछि छाप्नु पर्यो है, छापेपछि त बाँड्नु त पर्यो, सिधा बाँडोस् कि पैसा लिएर बाँडोस् है। त यो किसिमको चाहिँ के भनेदेखि यो समावेशिताको लागि पनि खतरनाक। अहिले जुन हामीले चर्चा गरिरहेछौँ समावेशिताको कुराहरू, विभिन्न समुदायको समावेशिता, सांस्कृतिक समुदायको समावेशिता, जातीय समुदायको समावेशिता, भाषिक समुदायको समावेशिताको कुराहरू गरिरहेछौँ। त्यो कुराहरू पनि यसरी नै इन्टरनेट सेल हुने हो भनेदेखि, पत्रकारिता मर्ने हो भनेदेखि त्यो पनि खतम भएर जान्छ। त्यसले गर्दाखेरि आज विश्वमै होसियार हुनुपर्छ। हेर्नुहोस्, यो देश भनेको तपाईँको चाहिँ के भनेदेखि वान कन्ट्री मेनी भोइसेस, देश त एउटै हो, हाम्रो भोइसहरू बेग्लै। ताप्लेजुङको कप्तानगुङ गाउँपालिकाको भोइस र यहाँको चाहिँ कप्तानगञ्जको भोइस मिल्दैन, एउटै प्रदेश भए पनि। त्यसले गर्दाखेरि विचारका आधारबाट, भोइस भनेको मैले विचारको सन्दर्भमा भनेको, विचारको आधारबाट समानुपातिक सिद्धान्तलाई अगाडि ल्याउने त पत्रकारिता नै हो। त्यो आम सञ्चार चाहिँ मर्दै गइरहेको छ। यसलाई जोगाउने पक्षमा चाहिँ हाम्रो अभियानहरू निस्किनु पर्दछ। तपाईँले धेरै तथ्याङ्कहरू सहितको किताबहरू लेख्नुभयो, तपाईँलाई धन्यवाद। मेरा आफ्ना भडास चाहिँ मैले यति नै पोखेँ। धन्यवाद, नमस्कार।